Hello guys, welcome to my YouTube channel. म चाहिँ अहिले घरमा छु, अब राइडको लागि निस्किन लागेको छु हैन। अब हेरौँ दिउँसो के हुन्छ, कस्तो हुन्छ, भिडियो हेर्दै जानु होला है त।
म चाहिँ राइडलाई निस्किसकेको छु है। आँखा अस्पताल लिएर आएको छु। 50,000 सस्तो पर्छ होइन।
नेपालमा लाभ कर अनि विलासिता कर भन्ने हुन्छ क्या यिनीहरूमा।
यो त्यो भने करै कर त हो, सबैले भ्याटले नै भ्याउने हो।
लास्टमा एकैचोटि बेचेपछि कर तिर्ने सिस्टम गर्छ क्या। भन्सार सन्सार लग्दै नगर्ने।
अँ।
भन्सार गर्ने तर भन्सारबाट पैसा तिर्न नपर्ने क्या।
हो के अरे त्यो त सिस्टम त
इम्पोर्टरलाई सजिलो हुन्छ, उपभोक्ताले फेरि सस्तो पाउँछ।
हरेक चिजमा ट्याक्स छ।
अनि तपाईँको भन्सार धेरै आएपछि मान्छेले अभियसली बाहिर लगानी बढी गर्छ, देशको पैसा बाहिर जान्छ।
जान्छ त 100% हो।
अनि त अब इकोनोमिक स्ट्याटस घट्दै जाने हो नि।
दुबई तपाईँको दुबईमा हेर्नु न 0% छ कमिसन होइन, भ्याट तिर्न पर्ने 0% छ। लगानी मस्त लगाइदिन्छ, सरकारलाई ट्याक्स तिर्न परेन, सबै आफ्नै हो त्यो प्रफिट जति सबै आफ्नो भयो।
हो त, हो त।
त्यही भएर त मान्छे त्यो मरुभूमिमा पनि गएर तपाईँको गएर इन्भेस्ट कति गर्छ गर्छ के।
त्यो कुनै सामान भन्सारमै 6-7 महिना अड्काइदिन्छ। त्यो भनेको त 6 महिना देशको ब्यालेन्स फ्रिज हुने हो नि त, एउटा व्यापारीको पैसा 6 महिना गएर भन्सारमा अड्किनु भनेको त देशको इकोनोमी फ्रिज हुनु हो नि त।
हो, राइट राइट राइट, एकदम। त्यो त
त्यो हाम्रो अघिल्लो गभर्मेन्टले बुझेन क्या।
अघिल्लोले बुझेन, अब अहिलेकोले के गर्छ भन्ने कुरा हो। तपाईँको अघिल्लोले त केही पनि बुझेन, न बुझ्यो न के गर्यो, सिर्फ आफ्नो पेट चाहिँ भर्यो। ल के भएर गर्नुहुन्छ? ल
आयो।
हस् हस्, thank you. सय हालेर भयो। राइड चाहिँ लगाइसक्यो, मणिग्राम जाने। ओहो, छ्या, किन स्टार्ट नभएको रे यार? मैले भन्दा भन्दा अघिल्लोचोटि पनि मेरै राइड आएको थियो त्यो होइन, अहिले पनि मेरैमा उठ्यो। सय राखेर बजाउनु भएको थियो। फाइनली म चाहिँ मणिग्राम आइसकेको छु, राइड लिएर आएको। अघि मेरो उसले काम गरेनछ कि, मोबाइलबाट भिडियो गराउँदा त्यही त हो, स्टोरेज फुल भन्छ। स्टोरेज फुल भएको रहेछ, म केयरै नगर्दा पछि पो बल्ल हेर। जिन्दगी कभी खुसी कभी गम भन्दा जस्तो गाह्रो छ। अब राइड लाग्दैन, के गर्नु यार। कहिले हिजो त मिठो राइड लागेको थियो, हिजो चाहिँ राम्रो राइड लागेको थियो। के भन्छ अरे, लगभग राम्रै कमाइ भएको थियो है हिजो चाहिँ। आज त तपाईँको आज भनेर छँदै छैन, आज बिहानदेखि लगभग 11:30 भइसकेछ, यतिखेरसम्म बल्ल दुईवटा राइड हानेछु बिहान। के हुन्छ हुन्छ, अब हेरौँ, यताबाट लिएर जान पाए त भइहाल्थ्यो, यताबाट लिएर जान पाउँदैन होला।
राइडको कमी हो, राइडरको कमी होइन। बुटोलमा राइडको कमी हो। भन्नुहोस्।
मेरो युट्युब च्यानल छ, मेरोमा युट्युब च्यानल छ, मेरोमा सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो सूर्य सरको चाहिँ च्यानल छ अरे, भिजिट मात्रै गरिदिनु होला। के यार, एउटै साथीमा एउटै उसमा एउटै प्रगति गरेको त कसैले देख्न सक्दैन नि त। होइन होइन, हो कि नि त भन्नु त। हो, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्ने हो, उसको लागि चाहिँ भिजिट मात्रै गर्ने हो। फेरि यार अनि लास्टमा उसले जित्यो भने त मलाई घाटा लागिहाल्छ नि, मेरो मार्केट डाउन
भ्यू मात्रै बढाइदिने।
ए अनि युट्युबमा पनि अनि जित्ने हार्ने भन्ने कुरा हुन्छ र अनि?
अप हुन्छ। हुन्छ नि साथी, तिमीसँगै भयो, एउटै ठाउँमा भएको मान्छे तिमीसँग भएको सबै के भन्छ अरे भ्युवर्सहरू मेरोमा भएको तिम्रोमा गयो भने त मलाई घाटा लागिहाल्छ नि, मेरोभन्दा तिम्रो राम्रो भयो भने
अनि भ्युवर्स त गएर के भयो त नि, दुईतिर हेरिहाल्छन् नि भ्युवर्सले, सब्सक्राइब गरिदिइहाल्छन्।
हेर्दैनन् नि त्यो त।
त्यो एउटामा गर्न मिल्ने एउटामा गर्न नमिल्ने भन्ने त हुँदैन नि त।
राजनीति हो यार, हुँदैन। फेरि उता गएपछि त अनसब्सक्राइब गरिदिन्छन्।
दाइ तपाईँको क्यान्सल भयो, यहाँ बस्दै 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 र बस्दै प्रकाशको मैले 400को बज्यो, मेरोमा बजेन भनेपछि फोन दिला भनेर हिँड्दै यहाँबाट।
होइन, गर्छन्, गर्दैनन् अनसब्सक्राइब। ल यता दाइले के भन्दै हुनुहुन्छ फेरि राइडरको गुनासो के भयो अरे?
ओहो सर यार लास्टै गर्मी भयो यहाँ, चिसो तातो केही छैन भने खाना पाइन्छ कि भनेर आएको म।
आज बिहान के घटना भएको थियो? आज बिहान घटना के भयो अरे?
बिहान ठुलो घटना भयो यहाँ, क्यान्सल भयो हुँदै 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 पठाओमा क्यान्सल भइदियो।
के भयो भन्नुहोस् त।
त्यसपछि त 2 घन्टा बस्दा नि मैले कोही पनि बजेन, अनि घरतिर हिँड्दै खाना खानु भोक लाग्यो। यस्तो हालत खराब छ यहाँ। अब राइट साइड
राइट कतिको लागिरहेको?
बुटोलको अवस्था,
छैन। अब यहाँ के छ पीडितको खबर?
बुटोलको अवस्था होइन।
बिजोग छ।
आइडी चाहिँ जान्छ मान्छे हो र, तपाईँको हालिदिन्छु नि त। केस गर्ने हो, पाइन्छ केस गर्न। अहिले राइड चाहिँ लगाइसकेको छ है। राइड पनि कहाँको लाग्छ, यत्रो बेर बस्दा आज त राइडै लागेन। दिनभरिमा आज दुईटा राइडले दिन जान्छ यार। जिन्दगी पनि बेकार छ बेकार। दिनभरि बस्यो, साथीहरूसँग गफ गर्यो। बुटोलको राइडरको हालत यस्तो छ। राइड छैन, एउटा मात्रै राइड लाग्यो बल्ल। तलबाट ल्याउन पाउँछ कि नै भन्ने कुरा हो। Let's see, हेरौँ अब। कतानिर हुनुहुन्छ तपाईँ? जानुपर्ने हामी नयाँ मिल होइन? यता कता आउनुभएको थियो हस्पिटल? नयाँ मिल नै हो तपाईँको घर? छोडे, अब अर्को राइडको वेटिङमा छु म। के राम्रो घर यार, फर्की फर्की हेरौँ जस्तो भयो यार, राम्रो रहेछ घर चाहिँ लायो, तर लाउन त लायो, तर एयरपोर्टको पो लायो राइड। 375 नयाँ मिल चौपारीदेखि गौतम बुद्ध एयरपोर्ट। तर रेट चाहिँ कम हो क्या, लास्टै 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 कम हो। यतैतिर छु भन्दै हुनुहुन्थ्यो, नयाँ मिल चौपारी भनेर लेखेको यतैतिर देखेको थिएँ मैले उहाँको लोकेसन। उहाँ नै होला है। जहाँसम्म तपाईँ हो जानुपर्ने? हजुर बस्नुहोस्। कति बजेको फ्लाइट छ सर? ए उहीँ गएर लेख्ने हो? नाइ नाइ सोध्या, कसैलाई ढिला हुन्छ नि त फेरि टाइमिङ। हजुर ए ए ए अँ ए अँ छ बुटोलमा नि चल्छ पठाओ। ई ड्राइभ इन ड्राइभ सबै छ बुटोलमा पनि। हजुर बाहिर कुन ठाउँ बस्नुभयो? क्यानाडा। छुट्टी आउनुभयो होला नि? ए ए ए हजुर। अहिले काठमाडौँलाई छोड्न जानु लाग्नु भयो? काठमाडौँ साथीलाई छोड्न जानु लाग्नु भयो? ए ए नयाँ हो, त्यति भएको छैन। ल 8, 10, 5-7 दिन भयो भनौँ। बुटोलभन्दा त तिलोत्तमा एकदम बेस्ट, धेरै कुरामा राम्रो छ कि तपाईँको सफा अनि त्यसपछि व्यवस्थित धेरै राम्रो छ तिलोत्तमा। तपाईँ बुटोलमा एउटा वासरुम समेत छैन, नर्मल्ली हेर्ने हो भने पनि चोक चोकमा छ यहाँ। अनि तपाईँको खानेपानी पनि माथि भेट्दैन होइन, आफै किन्नुपर्छ। यहाँ त बोतल भएको मान्छेलाई त तपाईँको भरेर खाम भन्ने त छ नि त पुरा, यहीँनिर छ, त्यहाँ माथि छ, चोक चोकमा छ कि। नर्मल्ली जो बटुवा हुन्छ नि तिनीहरूलाई पानी किनेर खानु पर्दैन कि बुटोलमा बसेर। अँ नि यतातिर त तपाईँको दुई तिनजना नगर प्रहरीलाई त्यसैको जिम्मा दिए हुन्छ कि गाईहरू लहेट्न भनेर। त्यस पछाडि तिनीहरू डुलेको डुलै गर्छ कि गाईहरू लहेट्नलाई। मास्तिर त गराइसक्यो, अहिले बल्ल मास्तिरबाट सुरु हुँदैछ। बालेनले राम्रो त गरे हो, तर के भन्नु अब पछिकोले के गर्छन् भन्ने कुरा हो कि। हो के अरे उसले अब एउटा सिर्फ ऊ मात्रै हेरेर त भएन नि त, उसले त पुरै पुरै सिङ्गो राष्ट्रलाई नै हेर्ने हो क्या अरे। हुन्छ है त ल। फाइनली एयरपोर्टमा आइसकेँ म। अब यताबाट राइड पाउँछ कि नै, एयरपोर्ट बन्दैछ। यो हो भैरवा एयरपोर्ट। 560को। ल दादा गएँ है त, don't mind. ल एयरपोर्टमा आएको राइड पनि लगाइसक्यो। अब चाहिँ म जाँदैछु चियावाला जानुपर्ने छ। ए बसन्ती धोका नदेऊ न, अघि पनि पठाउमै ल्याएको थिएँ, अहिले पनि पठाउमै। एयरपोर्ट यति एयरलाइन्स देख्न सक्नुहुन्छ, यति एयरलाइन्स। तपाईँ हो जानुपर्ने? ल्याउनु ल्याउनु, बस्नु। ए हस् ल, ठिक छ नि, भयो भयो। कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो? काठमाडौँदेखि। यता जानुपर्ने कहाँनिर? चियावाला भनेपछि ट्राफिक चोक होइन? ए हस् हस्। कुन यति एयरलाइन्समा आउनुभयो? बुद्धको त गइसक्यो, त्यही भएर। आफ्नो खुसीको साँचो अरूको खल्तीमा नछोड साथी हो अरे। राइट राइट राइट, बल्ल पो बुझ्यो। ट्राफिक चोकको चियावाला हो नि होइन म्याम जानुपर्ने? काइरस हो कि काइरस होटल नेर भयो। ल ब्याग बरु लेख्नुहोस्। हस् welcome ma'am. छोडियो म्याडमलाई। अब चाहिँ म बिहेको पार्टी छ त्यहीँ जानुपर्छ। 6 बजे भने 6:30 भइसक्यो है। एयरपोर्टदेखि आउँदाखेरि 6:30 भइसक्यो। अब बाँकी भोलि गर्नु पर्ला।
है त। आजको लागि राइड यति नै छ, भिडियो पनि यति नै छ। ल आजको लागि यति नै। मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानललाई है। तपाईँहरूको साथको खाँचो छ, त्यसैले गर्दा फेरि नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलीको लागि बाई बाई।